नेपालको वैकल्पिक राजनीतिको सम्भावित नयाँ डिजाइनको निर्माण स्थल बन्न सक्छ नख्खु। यही कारण सुदन, बालेन, कुलमान, कलाकार, कार्यकर्ता र सामान्य नागरिक सबै त्यतैतिर तानिएका छन्। यो आशा वैकल्पिक नेताप्रति, बदलिदो राजनीतिक संस्कृतिप्रति र परम्परागत दलहरूको विफलताप्रति उठेको सामूहिक कदम हो। नेपालले फेरि अर्को पटक वैकल्पिक राजनीतिको रेखा कोर्न थालिसकेको छ। नख्खु त्यस रेखाको पहिलो घुम्ती बन्न सक्छ। नेपालको राजनीतिक नक्सा कहिलेकाहीँ अनौठो ढङ्गले रङ्गिन थाल्छ। घटनाक्रमको केन्द्र कहिले बालुवाटार हुन्छ, कहिले सिंहदरबार। तर पछिल्लो समय देशको राजनीतिक प्रवाहलाई समात्ने एउटा अनपेक्षित स्थान फेला परेको छ, नख्खु कारागार। सहकारी प्रकरणमा रास्वपाका सभापति रवि लामिछाने कारागारमा पुगेपछि नख्खु अचानक राजनीतिक चुम्बक बनेको छ। पहिले नै लोकप्रियताको उच्च शिखरमा रहेका लामिछाने कारागार पुगेको क्षणदेखि नै नख्खु केवल एक कारागार परिसर रहेन, वैकल्पिक राजनीतिका प्राणीहरू तानिने केन्द्र बन्न थाल्यो र यही भिडको मनोवैज्ञानिक, राजनीतिक र सामाजिक प्रतिध्वनिलाई बुझ्न जरुरी छ। पछिल्लो समय जेनजी अभियन्ता सुदन गुरुङको नख्खु प्रवेशले चर्चा बटुलिरहेको छ। गुरुङको भेट केवल सहानुभूति व्यक्त गर्ने साधारण कदम थिएन। उनीसँग रविले गरेको संवाद अहिलेको राजनीतिक पृष्ठभूमिमा एउटा महत्त्वपूर्ण संकेत हो, जहाँ वैकल्पिक शक्तिहरू मिल्नुपर्ने मुद्दामा छलफल भएको छ। गुरुङ पनि खुलेर भनिरहेका छन्, हामी सबै वैकल्पिक शक्तिहरू एउटै ठाउँमा उभिनुपर्छ। यो अभिव्यक्तिलाई वैकल्पिक धारको सम्भावित एकीकरणको रूपमा व्याख्या गर्न सकिन्छ। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने जस्ता पात्रहरू जसले केही वर्ष यता परम्परागत दलहरूलाई चुनौती दिँदै आएका छन्, यिनीहरू नै क्रमशः एक अर्कासँग नजिकिएको संकेत देखिन थालेको छ। उज्यालो नेपालका एक नेताले स्वीकारे अनुसार बालेन र कुलमान बीचको भेटमा समेत सुदन गुरुङको सक्रिय भूमिका थियो। यो सामान्य कुरा होइन, यो संकेत हो वैकल्पिक राजनीति अब व्यक्तिगत लोकप्रियता र अलग अलग अभियानको रूपमै सीमित रहनेवाला छैन। यो अब एकीकृत धारमा परिणत हुनै पर्ने नयाँ राजनीतिक आवश्यकता र सामाजिक मागले डोर्याउँदै लगेको बाटो बन्न सक्छ। नख्खुतिर लाग्ने भिड केवल सुदन वा केही राजनीतिज्ञमै सीमित छैन। काङ्ग्रेसका नेता सुनिल शर्मा, विभिन्न कलाकार, रास्वपाका नेता तथा कार्यकर्ता, सामाजिक अभियन्ता सबैको यात्रा नख्खुतिर मोडिएको देख्न सकिन्छ। कलाकारहरूको उपस्थिति विशेष महत्त्वपूर्ण छ। कलाकार सामान्यतया लोकप्रियताको केन्द्रतिर आकर्षित हुन्छन्। यस्तो अवस्थामा उनीहरूको नख्खु यात्राले एउटा स्पष्ट मनोविज्ञान देखाउँछ। त्यो हो रवि लामिछाने अहिले पनि सबैभन्दा प्रभावशाली सार्वजनिक व्यक्तित्वको अवस्थामै छन्। राजनीतिक रूपमा आरोपित व्यक्ति कारागारमा हुँदा सामान्यतया भेटघाट घट्नुपर्ने हो, तर रविको केसमा उल्टै बढिरहेको छ। रवि आफ्नै खालको राजनीतिक ग्राभिटी बनाइरहेका छन्, जसले वैकल्पिक राजनीतिलाई पुनः सक्रिय पारिदिएको छ। जनता अहिले भ्रष्टाचार, ढिलासुस्ती, न्यायिक अस्पष्टता र राजनीतिक दल र नेताको दोहोरो चरित्रका कारण आक्रोशित छन्। रवि त्यही आक्रोशको केन्द्रमा बसेर राजनीतिक लाभ लिइरहेका छन्, जसको उदाहरण भदौ 24 गतेको जेनजी आन्दोलनले पनि देखाएको छ। सबै राजनीतिक दलका नेताहरू आफ्नो ज्यान बचाउन दुलोभित्र लुकेको बेला रविलाई भने त्यही भिडले कारागारबाट बाहिर निस्कन बाध्य पारेको थियो। के वैकल्पिक धार साँच्चै एक ठाउँमा उभिन सक्छ? नेपालमा राजनीतिक एकता प्राय लामो टिकेको इतिहास छैन, तर अहिलेको परिस्थिति केही फरक छ। वैकल्पिक शक्तिहरू सबै व्यक्तिगत ब्रान्डका रूपमा बलिया छन्। यस्तो परिस्थितिले एकताको सम्भावना असम्भव होइन, यथार्थपरक देखाएको छ। सुदन गुरुङको सक्रियता पनि त्यसैको संकेत हो। उनी केवल भेट मात्र गराउँदै छैनन्, यो धार मिलाउने प्रक्रियालाई सूक्ष्म रूपमा अगाडि बढाइरहेका छन्। तर ख्याल गर्नुपर्ने कुरा के हो भने यी व्यक्तिहरू रवि, बालेन, कुलमान अत्यन्तै शक्तिशाली व्यक्तिगत नेतृत्व भएका पात्र हुन्। त्यसैले एकताको संरचना बनाउन को लिड गर्ने भन्ने प्रश्नले भविष्यमा चुनौती दिन सक्छ।